गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। श्रीस्वस्थानी व्रतकथा प्रारम्भ। श्री गणेशाय नमः। अथ प्रथमोऽध्यायः। सृष्टिक्रम तथा ब्रह्माण्ड वर्णन। पूर्वकालमा अगस्त्य मुनि आफ्नो आश्रममा तपस्या गर्नुहुन्थ्यो। एक दिन मयूरमा चढेर भगवान स्कन्दकुमार त्यहाँ पाल्नुभयो। अगस्त्य मुनिले भगवान कुमारलाई आसनमा बसालेर स्वागत सत्कार गर्नुभयो। त्यसपछि नम्र वाणीले सोध्नुभयो, हे स्कन्दकुमार, यो संसार कसरी सृष्टि भयो? यस विषयमा जान्ने इच्छा भयो। ममाथि कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्य मुनिको कुरा सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तपाईँ एकचित्त भई सुन्नुहोस्। अघि पद्मकल्पमा यो संसारको सृष्टि हुँदा सर्वप्रथम परब्रह्म परमात्मा शिवको इच्छाबाट ब्रह्मा, विष्णु र रुद्र प्रकट हुनुभयो। उहाँहरूको शक्ति स्वरूप त्रिगुणमयी पराशक्ति भगवती प्रकट हुनुभयो। यी महामायालाई कसैले वश गर्न सक्दैनथ्यो। तिनै माया शक्तिभन्दा पर शान्त्यातीत पद छ, त्योभन्दा पनि पर शान्ति पद छ, शान्ति पददेखि पर विद्या पद छ, त्यहाँदेखि पर प्रतिष्ठा पद छ, त्योभन्दा पर निवृत्ति पद छ। यो संक्षेपले गरेर ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यसको सृष्टि हुन्छ त्यही क्रमले संहार पनि हुन्छ। यी पाँच पदको कारणले सृष्टिको सञ्चालन भएको छ। जुन कारणले यो जगत पाँच कलाले व्याप्त भइरहेको छ, त्यस प्रकारले अव्यक्त ईश्वर आत्मादेखि अधिष्ठित हुनुहुन्छ। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, तर त्यसमा अव्यक्त र जीवको कर्तृत्व छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमाणु आदि जो छन् सबै अचेतन छन्। बुद्धिमानहरूले बिना कारणले स्वयं आफै हुन सक्छ भनी भनेका छैनन्। हे मुनि, यस कारणले कार्य जो छ हेतुयुक्त हुन्छ। त्यस कारणले सबै शक्तिमान सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त हुनुहुन्छ। उहाँ जगतका महेश्वर हुनुहुन्छ। महत आदिको परिणाम गर्ने उहाँ नै सर्वज्ञको शासनले सम्पूर्ण प्रवृत्त हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय छ। अल्पज्ञहरू त्यो पक्षलाई ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ, उहाँदेखि लिएर जहाँसम्म प्रलय अर्थात् संहारको समय आउँछ, त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। ब्रह्माको आयुको आधा भागलाई परार्ध भन्दछन्। जब दुई परार्ध व्यतीत हुन्छ तब ब्रह्माको आयु व्यतीत हुन्छ। अव्यक्त आत्मा जब कार्यलाई साथ लिई आत्मामा रहन्छ तब यो जगत आत्मामा रही विकारले युक्त हुन्छ। यी प्रधान पुरुष जब आफ्ना धर्मले रहिरहन्छन् तब तम र सत्व यी दुई गुण पनि समान भई रहन्छन् र सर्वत्र व्याप्त भई फैलन्छन्। गुणको समान हुँदा तमोमय हुने हुनाले यी अलग हुन सक्दैनन् र वायुले शान्त गराएको निश्चल जल थाहा पाउन सकिँदैन। त्यस जगतको नजानिने समयमा उनी माहेश्वरी देवी प्रधान पुरुषको साथमा माया योगले प्रविष्ट भई शोभित हुनुहुन्छ। त्यसपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्य इच्छाले परमेष्ठी ब्रह्माको आज्ञाले अव्यक्तदेखि सृष्टि हुन्छ। जुन परमात्माको मायाले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू शब्द ब्रह्म भनी भन्दछन्। उनी सबै प्राणीका विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, त्यसपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ। क्रमले विशेष विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तीन देवता उत्पन्न हुनुहुन्छ। संसारमा कतै पनि नरोकिने भएकी उहाँ शक्ति हुनुहुन्छ। महेश्वर र महेश्वरीको नाश हुँदैन। ज्ञानमा पनि अणिमादि सिद्धिसहित भई उत्पन्न, पालन, नाश यी तीन कर्म सम्पन्न हुन्छन्। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरी परस्पर शक्ति धारण पनि गर्दछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। त्यस कारणले उहाँको सामर्थ्य धेरै थोरै हुँदैन, बराबर हुन्छ। यो पर, यो बढ्ता, यो कम भनी अज्ञानीहरू भन्दछन्। तिनीहरू नै राक्षस र पिशाच हुन्छन्।
तिनै ब्रह्मा कालरूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप तीन गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिको उत्पत्तिका कारण हुन्। जो लीलाले मात्र जगतको सृष्टि गरी निज रूपमा लीन भइरहेका छन्, ती परमेश्वर सबैभन्दा पर छन्। यस कारणले महेश्वर प्रकृति पुरुष ब्रह्मा, विष्णु, रुद्र र शिवात्मक हुन्। प्रधानदेखि पहिले बुद्धि आदि महत्तत्व उत्पन्न भयो र महत्तत्व क्षोभले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहंकार उत्पन्न भए। तामस अहंकारबाट पञ्चमहाभूत र तन्मात्र उत्पन्न भए। यस्तै इन्द्रिय पनि अहंकारको विकार हुनाले राजसी अहंकारबाट उत्पन्न भए। इन्द्रिय दुई प्रकारका छन्, 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय गरी यी 10 भए। एकादशौं इन्द्रिय मन र इन्द्रियका व्यक्त सत्वगुणबाट उत्पन्न भए। तामस अहंकारबाट उत्पन्न शब्द तन्मात्रदेखि आकाश उत्पन्न भयो। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो। वायुदेखि तेज उत्पन्न भयो। तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भई पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका यी अण्डलाई उत्पन्न गरे। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो, तब त्यस अण्डमा ब्रह्मा संज्ञा भएका क्षेत्रज्ञ बुद्धिमा प्राप्त भए। यही प्रथम शरीर हो, यसलाई पुरुष भनी भन्दछन्। प्राणीका आदिकर्ता ब्रह्मादेखि उत्पन्न भई सृष्टिकर्ताको अभिमानयुक्त उपमारहित ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्यलाई ब्रह्मा सम्बन्धी कार्य भनिन्छ। जसको मनमा जे इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसले तीन गुणलाई वश गरेको छ। जो गुण र त्यसको अपेक्षा गर्दछ त्यो स्वभावैले सापेक्ष छ। आफ्ना आत्मालाई तीन प्रकारसँग भाग लगाएर तिनको क्रम प्रवृत्त हुन्छ। यिनै तीन गुणले उत्पन्न लय र पालन गर्दछन्। सृष्टि क्रममा चतुर्मुखी ब्रह्मा, संहारमा रुद्र, पालनमा तिनै पुरुष सहस्रशिर भनिन्छन्। ब्रह्मत्वमा सत्वगुण, रजोगुण, कालत्वमा तम र रजोगुण रहन्छ। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। निर्गुणमा सत्व, रज र तमो गुण केही बाँकी रहँदैन। यस्तै प्रकार गुण र बुद्धि तीन प्रकारका हुन्छन्। ब्रह्मत्वमा लोकको रचना हुन्छ, कालत्वमा संहार हुन्छ, पुरुषत्वमा व्यापार रहित केवल पालन कार्यको सिद्धि हुन्छ। यस्ता प्रकारका परमात्माका तीन कर्म छन्। यस्ता तीन प्रकारले भाग लाग्नाले तिनै परमेश्वर त्रिगुण भनी मानिन्छन्। चार प्रकारले भाग लाग्नाले उहाँलाई चतुर्व्यूह भनी भन्दछन्। आदि हुनाले पुरुष भनिन्छ, अजन्मा हुनाले अज पनि भनिन्छ। सुवर्णको जो मेरु पर्वत छ त्यही परमात्माको गर्भाशय हो। जल, समुद्र र पर्वत जरायु हो। यसै अण्डमा यी सबै लोक रहन्छन्। यिनका अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्रसहित स्थिर छन्। यो अण्ड जलदेखि 10-12 गुणा बढी व्याप्त आकाशले वायु व्याप्त छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि मद्दतले महत प्रकृतिले व्याप्त छ। यसैले यो ब्रह्माण्ड प्रकृतिका सात आवरणले व्याप्त छ। यसैले प्रकृति समेत 8 पक्ष भई परमपद प्रादुर्भाव भएर परस्पर जगतलाई धारण गर्दछन्। आधारहरूका भावले ती विकार विकारीमा कछुवाका शरीर फैलाउने खुम्च्याउने हुन्छ। यही व्यक्त प्रकट विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्नुहुन्छ। यो सबै जगत पूर्वोक्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलयकालमा उल्टो गुणको पनि सम र विषम उत्पन्न भई गुणको लय भएर विषमतामा सृष्टि हुन्छ र ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यसलाई ब्रह्मक्षेत्र भनिन्छ। यस्तै प्रकारले कोटि खण्डले फैलिनाले प्रधान तल बीच माथि भएर स्थित यो स्थानमा सन्निधिमा प्राप्त भई जगत रचना हुन्छ। तिनै व्यक्तबाट अव्यक्त संज्ञक अण्ड उत्पन्न भई अण्डबाट ब्रह्मा उत्पन्न भए, जसले यो सम्पूर्ण जगत सृष्टि गरे। जीवको आवरण संक्षेपमा मैले वर्णन गरेँ। अन्त्यकालमा यो सबै चराचर जगत प्रलय हुन्छ र फेरि समयमा उत्पत्ति पनि हुन्छ। यो सबै परमेश्वरको लीला मात्र हो। सृष्टिकर्ता ब्रह्मा प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएकाले रक्त वर्णयुक्त हुनुहुन्छ। ब्रह्माले जगतको सृष्टि गर्ने हुनाले सृष्टिको आदिकालमा 8 विकार रूपमा उत्पन्न गरी अन्त्यकालमा भगवान रुद्रले संहार गर्नुहुन्छ। महेश्वरको लीलाको केवल संकल्प मात्रैले उत्पन्न हुन्छ। हे मुनीश्वर, गएको आयुको जो काल वर्णन गरियो त्यसलाई परार्ध भनिन्छ।
सृष्टिमा जम्मा सत्य, त्रेता, द्वापर र कली गरी 4 युगहरू हुन्छन्। यिनीहरूमा सत्ययुग 17,28,000 वर्षको हुन्छ। त्रेतायुग 12,86,000 वर्षको हुन्छ। द्वापर युग 8,64,000 वर्षको हुन्छ र कलियुग 4,32,000 वर्षको हुन्छ। सत्य, त्रेता, द्वापर र कली 71 पटक घुम्दा एउटा मनु र एउटा इन्द्रको समय सकिन्छ। त्यस्ता मनु र इन्द्र जम्मा 14वटा हुन्छन्। 14वटा इन्द्र र 14वटा मनुको पालो सकिँदा सृष्टिकर्ता ब्रह्माजीको एक दिन हुन्छ र त्यसै गरी त्यति नै लामो रात पनि हुन्छ, जसलाई एक अहोरात्र भनिन्छ। यसै गरी महिना वर्ष गर्दै ब्रह्माजीको 100 वर्षको आयु हुन्छ। ब्रह्माको एक वर्षको विष्णुको एक दिन हुन्छ। साथै विष्णुको एक वर्षको रुद्रको एक दिन हुन्छ। अव्यक्त निर्गुण शिवको समय गणना हुँदैन। हालसम्म ब्रह्माको आयु 51 वर्ष एक दिन मात्र बितेको छ। हालसम्म कतिवटा ब्रह्माजी उत्पत्ति भई लय भए भन्ने लेखाजोखा छैन। इति श्रीस्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सृष्टिकर्म वर्णनं नाम प्रथमोऽध्यायः। श्री उमा महेश्वराभ्यां नमः।